केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरेर व्यापारिक प्रयोजनमा ल्याउन दिने गरी गरेको निर्णयमा सर्वोच्चले लगाम लगाइदिएको छ। ओली प्रधानमन्त्री र पद्मा अर्याल भूमि व्यवस्था मन्त्री रहेको बेला भएको निर्णयलाई सर्वोच्च अदालतले कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको ठहर गर्दै खारेज गरिदिएको हो। झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको 243 रोपनी भन्दा बढी जग्गा घर जग्गा कारोबारका लागि हदबन्दी छुट दिने ओली सरकारले निर्णय गरेको थियो। सोही निर्णय भए लगत्तै अधिवक्ता ओमप्रकाश अर्यालले नीतिगत भ्रष्टाचार भन्दै सर्वोच्चमा रिट हालेका थिए, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको थियो। सर्वोच्चले फैसलाको पूर्णपात सार्वजनिक गर्दै हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरी बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएका जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा फिर्ता गराउन परमादेश जारी गरेको छ। संवैधानिक इजलासको फैसलाले थुप्रै ठाउँमा निर्णयकर्ताको नियतमा प्रश्न उठाएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दिएको रिटमा उक्त जग्गा प्लटिङ गरी घडेरीको रूपमा बिक्री गर्ने उद्देश्यले सट्टापट्टाका लागि स्वीकृति दिएको उल्लेख छ। मन्त्री परिषदको निर्णयलाई सर्वोच्च अदालतले गर्न नमिल्ने भनेको छ। सर्वोच्चले तत्कालीन मन्त्री परिषदमाथि नै प्रश्न उठाएपछि ओलीमाथि नैतिक सङ्कट परेको छ। अदालतको फैसलासँगै उक्त जग्गा विरुद्ध कानुनी प्रक्रियाका लागि बाटो खुलेको छ। गिरिबन्धुको जग्गामा भूमाफियालाई फाइदा पुग्ने गरी निर्णय गर्दा ओलीले आर्थिक चलखेल गरेको आरोप समेत लाग्ने गरेको छ। यदि कसैले प्रमाण पुग्ने गरी उजुरी हाले ओली जेल जाने सम्भावना छ। तर प्रधानमन्त्री दाहालले उनलाई संरक्षण गर्लान् कि नगर्लान् भन्ने प्रश्न उब्जिएको छ। विश्लेषकहरूले भने एमाले सरकारमै रहेको हुँदा ओलीलाई बचाउनतर्फ सरकार अग्रसर हुने बताउँछन्।
अरुण चौधरीलाई 24 घन्टा थुनेको देखियो, विनोद चौधरीलाई छोएकै देखिएन। तपाईँ यहीँबाट अनुमान गर्नुहोस् ओलीमाथि केही हुन्छ कि हुँदैन। त्यसकारण राज्य बलियो हुनुपर्छ भन्ने हाम्रो तर्क यहाँ थियो। राज्य बलियो भयो भने जस्तो भारतमा केजरीवाललाई थुनिदिए, अनि यता झारखण्डको मुख्यमन्त्री अहिले पनि थुनामै छन्, कसैले पनि उन्मुक्ति पाउँदैन नि त्यहाँ। श्रीलङ्कामा कमान्डर इन चिफलाई थुनिदिए, मालदिप्समा राष्ट्रपतिलाई थुनिदिए। हाम्रो यहाँ न मल्लिक आयोग, न रायमाझी आयोग, न अरू आयोग, कुनै पनि त एक्सनमा गएन। यहाँ पनि केही हुँदैन।
हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु भनी अदालतको फैसलामा भनिएको छ। सर्वोच्चको उक्त व्याख्याले कानुन नै बदलेर सत्ता र शक्तिको दुरुपयोग गरी हदबन्दी छुट प्राप्त जग्गालाई अन्य काममा लगाउन शक्ति केन्द्रबाट हुने चलखेल रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।